सुपरस्टार नायक प्रदीप खड्काको मुख्य अभिनय रहेको चलचित्र एक्टरको धमाकेदार दुईवटा पोस्टर सार्वजनिक भएको छ र एउटा मोसन पोस्टर सार्वजनिक भएको छ। जुन पोस्टर हेरेर यति बेला नेपाली चलचित्र क्षेत्रमै हङ्गामा मचिएको छ। प्रदीप खड्काको बबाल एक्सनमा कमब्याक हुने देखिएको छ। साँच्चै नै प्रदीप खड्काले कतिको धमाका मचाउन सक्लान्, कस्तो कस्तो पोस्टरहरू सार्वजनिक भएको छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
प्रदीप खड्काको फिल्म एक्टरको चाहिँ पहिला टिजर सार्वजनिक भएको थियो नि सर, त्यो त तपाईँले हेर्नुभयो नि होइन, कस्तो लाग्यो तपाईँलाई?
हजुर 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 हजुर। ए बब्बाल बबाल बबाल, एकदम मल्टी डाइमेन्सनल एक्टिङका धनी एक्टर प्रदीप खड्का साँच्चैकै नै एक्टर हुन् के, र यो फिल्म उनको लागि एकदमै पर्फेक्ट म्याचिङ मुभी हो जस्तो लाग्छ। एकदमै एकदमै बबाल लागेको थियो मलाई टिजर सर।
अनि सर अब चर्चा गरौँ हामी पोस्टरको बारेमा है।
Okay sir.
योभन्दा अगाडि चाहिँ पोस्टरहरू अलिकति खासै राम्रा भएनन् भनेर मिडियामा चर्चा भइरहेको थियो है, तर यसपालि भने धेरै दुःख गरेर धेरै मेहनत गरेर धमाकेदार दुईवटा पोस्टर सार्वजनिक गरेका छन् भनेर सुनिएको छ।
हजुर हजुर।
के छ, कस्तो लाग्यो तपाईँलाई त्यो पोस्टरहरू, यसो भनिदिनुहोस् अब।
यस्तो छ सर, अब फिल्मको टिजर हामीले हेऱ्यो होइन, अनि योभन्दा अगाडिको पोस्टर पनि हेरेको हो होइन। त्यति बेला पोस्टरमा त्यति चित्त बुझाइ चाहिँ थिएन, यो पक्कै पनि भन्न सकिन्छ। हामीले पनि कम्प्लेन गरेको, साथै अन्य अनलाइन मिडियाहरूले पनि कुरा गर्नुभएको थियो कि अलिकति एक्टर फिल्मको चाहिँ पोस्टर राम्रो भएन है भनेर चाहिँ कम्प्लेन गरिएको अवस्था थियो। तर पोस्टरको तुलनामा टिजर जब आयो नि, टिजर चाहिँ धमाका लागेको है, टिजर बबाल लागेको, यस्तो राम्रो टिजर थियो कि होइन। त्यसमा तपाईँले देख्न सक्नुहुन्थ्यो अब एकदमै भिएफएक्सहरू एकदमै राम्रो युज गरिएको थियो, अनि सिनेमेटोग्राफीहरू हेर्नुहुन्छ तपाईँले एकदमै बबाल थियो, बिजिएमको पार्टहरू पनि अत्यन्त एकदमै एट्र्याक्टिभ देखिन्थ्यो भने तपाईँको एक्टिङको डाइमेन्सन्सहरू पनि एकदमै राम्रो देख्न सकिन्थ्यो। स्टोरी प्लटिङहरूदेखि लिएर होइन, स्टोरी प्रेजेन्टेसन हरेक कुरामा चाहिँ पर्फेक्ट छ जस्तो देखिएको थियो टिजर हेर्दाखेरि। त्यो हिसाबले पोस्टरभन्दा त टिजर धेरै बबाल आयो भन्ने भएको हो। र अहिले फेरि यसको दुईवटा पोस्टर, एउटा मोसन पोस्टर सार्वजनिक भएको छ। त्यो देखेर त झन् म एकदमै खुसी भएको छु सर, किनभने एकदमै चित्त बुझ्दो पोस्टर आएको छ दुईवटा। कस्तो भन्दाखेरि सबभन्दा फर्स्टमा एउटा पोस्टर आएको छ जसमा चाहिँ प्रदीप खड्काले पुरा चस्मा लगाएका छन् कि, पुरा यसो हेर्दाखेरि ऱ्याम्बो टाइपको लुक्स होइन, हलिउड हिरो जस्तो टाइपको लुक्स देखिएको छ होइन।
हलिउड
त्यसपछि तलपट्टि चाहिँ एना शर्मा र दिव्या रायमाझी दुईवटा हिरोइनको लुक्स, दुवैजना एकदमै ब्युटिफुल देखिएको छ। त्यसपछि त्यहाँभन्दा तल चाहिँ विशेष अझै लुक्स कसको बवाल छ भने चाहिँ तपाईँको चाहिँ राजवल्लभ कोइराला के, मोटो सिगार के, कस्तो सिगार अरे, मोटो के, पुरा त्यो साउथ इन्डियन हिरोहरूले खान्छ नि, अनि त्यो जवान फिल्ममा टक्क त्यो बुढो शाहरुख खानले खाएको थियो नि, तर मोटो सिगार के, मोटो सिगार मुखमा हालेर यस्तो टाइपको होइन लुक्स होइन, यस्तो टाइपको अलिकति आक्रामक लुक्स के हेर्दाखेरि अलिकति भिलेनमा चाहिँ नेपालले एउटा बवाल भिलेन पाए जस्तो लाग्यो मलाई यो राजवल्लभ कोइरालाको यो एपियरेन्स देखेर चाहिँ।
मोटो सिगार।
किनभने नेपालमा भिलेनहरू बवाल बवाल अलिकति देख्न सकिएको थिएन होइन।
सकेको थिएन।
एकताका राजेन्द्र खड्की चाहिँ बवाल भिलेन मानिन्थे, अब उनको चाहिँ पतनै भयो लगभग भिलेन करियरमा होइन।
सुनिल थापाहरू उनीहरू एक जमानामा बबाल थिए होइन।
सुनिल थापाहरू बवाल थिए, अनि उनीहरू खासै अहिले हरायो नि त, कता कता हरायो, आए पनि खास त्यस्तो बवाल केही हुँदैन होइन। अहिलेको अलिकति भिलेनमा बवाल गर्ने भनेको प्रमोद अग्रहरी, त्यसपछि यता तपाईँको चाहिँ दिव्यदेव होइन, त्यसै गरी प्रशान्त ताम्राकार, यावत यी भिलेनहरू रहेका छन् अलिकति जबरजस्त। अनि अहिले भनेको चाहिँ मुरलीधर, कनिज कोइराला होइन, उहाँहरू चाहिँ अलिकति भिलेनमा उदय भइरहेको छ कि हो।
अनि मुरली नै बवाल गर्छन्।
हिरो मात्रै होइन कि नेपाललाई चाहिने, नेपाली सिने जगतलाई भिलेन पनि चाहिन्छ, जबरजस्त भिलेन चाहिन्छ हो।
भिलेन पनि बवाल चाहिन्छ के।
राजवल्लभ कोइरालाको त पहिला पुरानो पुरानो फिल्महरूको त म एकदमै फ्यान पनि हो, राजवल्लभ कोइरालाको फ्यान पनि होइन। अनि एपियरेन्स देख्दाखेरि बबाल लाग्यो, कमब्याक डेन्जर हुन्छ, लास्टै बबाल कमब्याक हुन्छ भन्ने मैले अपेक्षा लिएको छु यो पोस्टर हेरेर, त्यो टिजरमा पनि देखिएको कुरा होइन। त्यसै गरी अर्को पोस्टर आएको छ, पोस्टर एकदमै नौलो त छैन तर बबाल सुधारेर ल्याइएको छ। अब अर्को पोस्टर झन् दामी छ। त्यसमा चाहिँ प्रदीप खड्काको चाहिँ तपाईँको एकदमै एकदमै जुम गरिएको के, एकदमै नजिकबाट फेस देखाइएको चाहिँ तपाईँको चाहिँ लुक्स देखिएको छ। उनको अनुहार, त्यो अनुहारभित्रको दाग चोटहरू सब कुरालाई एकदमै जुम इन गरेर देखाइएको छ, एकदमै क्ल्यारिटी छ त्यसमा, यस्तो राम्रो यस्तो एट्र्याक्टिभ देखिएको छ कि त्यो पोस्टर होइन, बबाल हो। यस्तो हो कि ल्याउनु पर्ने पोस्टर, पहिल्यै ल्याउनु पर्ने थियो होइन, सोचेर उहाँहरूले धेरै विचार गरेर ल्याउनु भएको छ। यसपालि चाहिँ यस्तो राम्रो देखिएको छ। जुन त्यो चोट लागेको पहिलाको पोस्टर थियो नि, त्यसलाई अलिकति अझै रिफाइनिङ गरेर चाहिँ ल्याइएको जस्तो लाग्यो। अनि त्यसपछि साइडमा एक्टर टेक वान भनेर लेखिएको छ। यो हेर्दाखेरि एक्टरको टेक 1, टेक 2, टेक 3 गर्दै जसरी पुष्पा 1, पुष्पा 2, केजिएफ 1, केजिएफ 2 भनेर जसरी बन्यो नि, त्यसै गरी यसको पनि सिक्वेल बन्छ भन्ने कुरा यही पोस्टरबाटै थाहा भएर अब लगभग लगभग सङ्केत पाइसकिएको छ होइन। अनि तलपट्टि देख्न सकिन्छ, यो लुक्स पनि नयाँ चाहिँ होइन, पहिला पनि आएको लुक्स, तर हल्का मिक्सअप गर्दाखेरि देख्न सकिन्छ। तलपट्टि राजवल्लभ कोइरालाको लुक्स देख्न सकिन्छ, टक्क सिगरेट खाएर होइन, यस्तो गरिरहेको छन् क्या, मोटो सिगार, अनि फोटो हेरिरहेछन् उनले। फोटोमा कसको फोटो छ भन्नु न?
प्रदीप खड्का।
प्रदीप खड्काको फोटो छ कि। भनेपछि यहाँ प्रदीप खड्का र राजवल्लभ कोइराला बिचको एउटा खतरनाक दुश्मनी छ। अब त्यो के कारणले दुश्मनी भएको भन्ने कुरा यहाँनिर सस्पेन्स होला। अब त्यो त बुझ्नको लागि हलमै जानुपर्छ, सबै कुरा टिजरमा पोस्टरमै खोलिदिने कुरा त भएन। अब ट्रेलर पनि आउँदैछ होइन, त्यो हिसाबले ट्रेलरमा पनि अझै केही कुरा खुल्ला। तर यसो हेर्दाखेरि खत्रै दुश्मनी छ कि, दुश्मनी पनि चाहन्छु नि होइन सर, धमाकेदार दुश्मनी, टकराव अलिकति कडै हुने देखियो
धमाकेदार दुश्मनी। कतै यो अल्लु अर्जुन र जुन फात फसिलको छ नि त्यस्तै त होइन?
हो, डेन्जर टकराव हो। त्यस्तै क्या दुईटा इगोइस्टिक पर्सन बिचको चाहिँ एउटा टकराव हुन्छ नि, फात फसिल र अल्लु अर्जुन, तपाईँले भन्नुभयो सही अनुमान लगाउनु भयो। दुवैजना शक्तिशाली र दुवैजना चाहिँ झुकेगा नै, इगोइस्टिक टाइपको पर्सनालिटी हुन्छ होइन। दुईवटा इगोइस्टिक पर्सनालिटी बिचको टकराव भयो भने कुन किसिमको ब्लास्ट हुन्छ भन्ने कुरा चाहिँ देखिएको थियो नि त पुष्पामा। त्यसै गरी यहाँ पनि त्यस्तै देखिन्छ जस्तो लाग्छ। अब प्रदीप खड्काको रोल हेर्ने हो भने कता उनी क्लिनरको चाहिँ एपियरेन्समा देखिन्छन् भने कता फेरि गिटार बजाइरहेको अवस्थामा पनि देखिन्छन्, कता फेरि उनी चाहिँ अलिकति मायालु रोमान्टिक प्ले बोय टाइपको चाहिँ रोलमा पनि देखिन्छन् भने कता फेरि पाइलट जस्तो पनि देखिन्छन् फेरि।
हो त नि, पाँचवटा लुक्समा छन् कि हो नि?
अनि घरिघरि फेरि तपाईँको यस्तो चाहिँ जवान हुन्छ नि, तपाईँको चोट लागेको के पुरा चोट लाएर त्यो यो पुरै पट्टी बाँधेको चाहिँ त्यस्तो लुक्स पनि देखिन्छन्, फेरि आफ्नो टाउको आफै ठोकेका छन् फेरि है।
हो त नि।
भनेपछि यहाँनिर एक्टर नाममै एक्टर होइन, भनेपछि असली कला त यहाँनिर प्रदीप खड्काले देखाउँछन् जस्तो लाग्छ मलाई।
हो।
उनी एक्टर हुन्छन्, फरक फरक डाइमेन्सन्समा एक्टिङ गर्छन् र उनको दुश्मनी खास के हुन्छ कता कता मलाई लागिरहेको छ कि सर, मलाई शङ्का लाग्यो कता कता चाहिँ प्रदीप खड्का चाहिँ जासुस हुन्छन् जस्तो लाग्यो कि स्पाई के। अनि उनले चाहिँ विशेष गरी यता चाहिँ राजवल्लभ कोइरालाको चाहिँ विषयमा चाहिँ उनले जासुसी गरिरहेका हुन्छन्। फेरि यता राजवल्लभ कोइरालाले नि फेरि आफ्नो जासुसी गर्ने व्यक्ति हुन्छ नि प्रदीप खड्का, उसलाई फेरि चाहिँ ध्वस्त पार्ने चाहिँ योजना बनाइरहेको हुन्छ। यस्तै टाइपको कहानी हो कि जस्तो पनि लागिरहेछ है। तर कहानी हेर्दाखेरि अत्यन्तै फरक छ। जो दोषले पनि यो फिल्ममा जवानको कपी हुनसक्छ भनेका छन् नि, तिनीहरू सब लुके हुन्छ, अब मुख लुकाएर लुके हुन्छ होइन। किनभने एक्टर फिल्म निकै नै फरक धारको, निकै नै फरक डाइमेन्सन्सको, निकै नै फरक टाइपको नेपाली फिल्म बन्ने हामीले पक्का पक्की देखेका छौँ सर।
भनेपछि यो फिल्मले धमाका मचाउने पक्का छ सर।
लगभग लगभग पक्का मैले देखेको छु सर।
खासमा सर होइन, यो फिल्मले धमाका मचाउँछ धमाका मचाउँछ त तपाईँले भन्नुभयो होइन। पहिला यो चलचित्रको रिलिज डेट भनेको कहिले थियो भन्दा कार्तिकको 15 गते थियो होइन, तर अहिले माघको 16 गते आयो। आखिर त्यति बेला त्यो डेटमा किन रिलिज भएन, अहिले किन आयो, के भागेकै हो त, के हो सत्य तथ्य कुरा भनिदिनुहोस् अब यहाँ।
यस्तो हो सर, प्रदीप खड्का भगौडामा पर्दैनन् है। प्रदीप खड्का भनेको जिगर कलेजो अलिकति भएकै व्यक्ति हुन्। त्यति बेला खास एक्टर चलचित्र हुन त प्रदीप खड्काको सायद भूमिका अलिक कमै हुन्छ होला कुन डेटमा चाहिँ फिल्म रिलिज गर्ने भन्ने कुरा। मुख्य यसमा चाहिँ निर्णय भनेको चाहिँ प्रड्युसरहरूको हुने हो। हुन त कलाकारसँग पनि सल्लाह त गरिन्छ पक्कै पनि, तर कार्तिकको 15 गते रिलिज गर्ने बेलामा चाहिँ अलिकति माहौल कस्तो थियो भने त्यति बेला चाहिँ बाह्र गाउँ र छक्का पन्जा 5 अलिकति तातेको माहौल थियो र टकराव पनि फेरि कार्तिकको 15 गते नै ती तिनवटा मुभी एक्स्ट्रा आउनेवाला थियो, एउटा एक्टर होइन, अर्को मायावी, अर्को चाहिँ पूर्णबहादुरको सारङ्गी। अब यो टकरावमा यतापट्टि फेरि ठुलो फिल्म, फेरि तिनवटा फिल्मको टकराव हुन्छ भनेर सरेको हुनु पनि सक्छ, एउटा यो कारण पनि छ भनेर अनुमान लगाएको थियो भने अर्को भनेको यसको प्राविधिक कामहरू अझै भ्याइएको थिएन भन्ने कुरा आएको थियो, विशेष गरी प्रड्युसरहरूबाट चाहिँ। प्राविधिक काम नभ्याएपछि अब तपाईँको फिल्मको कामै भ्याएको छैन, कसरी रिलिज गर्ने? हतपत लतपत गरिदिने सर, जे पाए त्यो चलाइदिने।
सही हो। हो नि, तपाईँले त भन्नुभयो होइन, तर यो कन्टेन्टमा दम भएको फिल्म त नभाग्नु पर्ने हो, कन्टेन्टमा दम नभएर त्यस्तो भएको होला भन्ने हल्ला छ कि
तपाईँले भन्नुभयो यतिकै जे पाए त्यो नभ्याइकन चलाइदिने होइन। मैले भनेको तपाईँलाई कामै भ्याएको छैन भने चलाइदिने यतिकै ल्याएर।
हो। तपाईँले भनेको कुरा त एकदम ठिक हो होइन। खास भाग्नुको मेन कारण भनेको प्राविधिक समस्या देखियो होइन भनेपछि।
हो, प्राविधिक समस्या मुख्य नै हो, यही कारणै हो। र अर्को ठुलो ठुलो मुभीहरूको भिडन्तमा चाहिँ अलिकति जति कमाउनु पर्ने हो नि त्यति कमाउनु नसक्ला कि भन्ने पनि एउटा सम्भावना रहन्छ, त्यो कारणले गर्दा पनि हुनसक्छ भन्ने अनुमान लगाएको छु। तर मुख्य कारण चाहिँ यसको चाहिँ हामीले पनि देखेको र बाहिर आएको पनि मेन रिजन चाहिँ यही नै हो, प्राविधिक कारणले गर्दा यसको पोस्ट प्रोडक्सनको कामहरू धेरै बाँकी रहेको कारणले गर्दा कि अझै सुधार गर्नुपर्ने कुरा होला, छाटकाट गर्नुपर्ने कुरा होला, त्यो सबै बाँकी रहेको कारणले गर्दा चाहिँ त्यति बेला डेट सरेको भन्ने चाहिँ कुरा आएको चाहिँ हो सर।
सही हो, सही हो। अनि सर अब टिजर पनि हेरियो, पोस्टर पनि हेरियो होइन, अब प्रतीक्षा छ के को भन्दा ट्रेलरको के?
हो, चलचित्र एक्टर चाहिँ विशेष गरी माघको 16 गते आउने भनिसकेपछि अब अहिले नै यसको ट्रेलर आउँछ भनेर हामीले अपेक्षा गर्न चाहिँ सकिँदैन, तर चाँडै आउँछ यति चाहिँ भन्न सकिन्छ।
ट्रेलर कहिले आउला त यसो
लगभग लगभग पहिलो हप्तातिर आउँछ कि भनेर मैले अनुमान चाहिँ लगाएको छु सर।
अनि सर यो फिल्मभित्र को को कलाकारहरू छन्, निर्देशक को छन् होइन, यसो त्यसको बारेमा पनि विस्तृत रूपमा भनिदिनुहोस् न तपाईँले।
निर्देशक चाहिँ राजन भूषालको निर्देशन होइन। त्यसपछि कलाकारहरू प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी, दिलीप रायमाझीकी छोरी, त्यसपछि राजवल्लभ कोइराला, उहाँहरू चाहिँ मुख्य कलाकार होइन। त्यसै गरी दिव्यदेव र उषा रजक पनि यो चलचित्रभित्र हुनुहुन्छ भन्ने चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ सर।
सही हो, सही हो। अनि 10 वर्षपछि अब राजवल्लभ कोइरालाले नेपाली चलचित्र क्षेत्रमा एउटा इन्ट्री गरेका छन् फेरि होइन, कस्तो लागिरहेको छ उनको इन्ट्री? कस्तो होला, धमाकेदार होला अथवा रन्डुवा होला?
मलाई त राजवल्लभ कोइरालाको इन्ट्री एनिमल मुभीमा बबी देओलको इन्ट्री जस्तो लाग्छ बब्बाल।
है?
एनिमल मुभीमा बबी देओलको रोल कति सानो थियो, कति छोटो थियो, तर रणवीर कपुरको रोललाई हाबी भएको थियो के बबी देओलको रोल। मन त मान्छेले रणवीर कपुरको रणविजयको रोललाई भन्दा बबी देओलको रोललाई मन पराएको थिए। बोली फेरि केही पनि छैन, लाटोको रोल गरेका थिए होइन, तर एपियरेन्स हेर्नुहोस् कस्तो थियो, एक्टिङ हेर्नुहोस् कस्तो थियो। एउटा कमब्याक भनेको त्यो हो कि हो, यस्तै टाइपको एउटा बबाल कमब्याक चाहिँ राजवल्लभ कोइरालाको पक्का हुन्छ। नेपालले एउटा खुङ्खार भयानक भिलेन पायो, यो चाहिँ प्रष्ट मात्रामा देखिएको छ सर।
खुङखार भयानकै भिलेन पाएर सर।
खुङ्खार भयानक भिलेन पाउने मैले पक्का पक्कै देखेको छु लगभग पोस्टर टिजरहरू हेर्दाखेरि। अब फिल्मको ट्रेलर आएपछि, फिल्म लाएपछि अझै प्रष्ट होला। यो सम्भावना एकदमै बबाल भिलेनको चाहिँ इन्ट्री हुने सम्भावना चाहिँ देखिएको छ सर।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू पनि प्रदीप खड्काको फ्यान हुन्छ भने ह्यासट्याग प्रदीप खड्का, ह्यासट्याग एक्टर लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त प्रदीप खड्काको चलचित्र एक्टर हेर्नको लागि? तपाईँहरूलाई कतिको बवाल लाग्यो यो नयाँ पोस्टर, मोसन पोस्टर कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, Bye bye.
Bye bye.